Me. त्यहीँ बस। What the fuck?
अन्तत finally most awaited Nepali film Jerry on Top release भएको छ र मैले यस मुभीलाई फर्स्ट डे अनि फर्स्ट सो हेरेर पनि आइसकेँ। मुभी कस्तो छ त, आउनुहोस् कुरा गरौँ। भिडियो एकदमै इन्ट्रेस्टिङ अनि रोचक हुनेछ, कृपया भिडियोलाई सुरुदेखि अन्तिमसम्म नछुटाई हेर्नुहोला। भिडियो सुरु गर्नुभन्दा पहिला हाम्रो रिभ्यू नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउमा रहेको बेल आइकन दबाउन पनि नभुल्नुहोला। हामी यस्तै ताजा अनि नयाँ नयाँ नेपाली मुभीहरूको अपडेट र रिभ्यू लिएर आइरहनेछौँ। जुन मुभीमा हामीले अनमोल केसी, आचल शर्मा, जसिता गुरुङ र माग्ने बुढा जस्ता कलाकारहरूलाई मुख्य भूमिकामा देख्न सक्छौँ भने यस मुभीको डिरेक्टर रहेका छन् सुयोग गुरुङ। र यस मुभीलाई हेर्नको लागि हामीले हलभित्र छिरिसकेपछि 3 घण्टा 15 मिनटको समय दिनुपर्ने हुन्छ। विशेष गरी भन्ने हो भने यस मुभीका कुनै पनि मेकर्सहरूले यस मुभीको बारेमा धेरै कुरा बोलेका थिएनन् र दर्शकहरूमा त्यति धेरै एक्सपेक्टेसन पनि थिएन। तर के चाहिँ थियो भने यो मुभी हेर्नको लागि दर्शकहरू एकदमै धेरै एक्साइटेड थिए। र आज बिहानको first day first show Nepali film हेर्नको लागि दर्शकहरूको भिड हेर्ने हो भने हलमा मैले अहिलेसम्म यस्तो अवस्था कहिले पनि देखेको थिइनँ। अनमोल केसीको जेरी अन टप हेर्नको लागि हलमा दर्शकहरू अटिरहेकै थिएनन्, भुइँमासम्म बसेर हेर्न तयार थिए दर्शकहरू। नेपाली फिल्म इन्डस्ट्रीमा कुन लेभलको स्टारडम होला त अनमोल केसीको? र मुभी हेरेर हलबाट निस्किँदै गर्दाखेरि निस्किन नै हम्मे हम्मे परिरहेको अवस्था पनि थियो। र नेपाली फिल्म हेर्दाखेरिको पहिलो अनुभव हो यो मेरो। नेपाली फिल्म इन्डस्ट्रीमा पनि यस्तो स्टारडम भएको हिरो रहेछन् अनमोल केसी। मुभीको स्टोरी भनेको मजाक मजाकमा नै बाबु छोराबीच सानोतिनो कम्पिटिसन हुँदाहुँदै एभरेस्ट चढ्नेसम्मको कुराहरू हुन थाल्छ र त्यो मजाक एउटा मजाक नभएर रियालिटीमा परिणत हुन थाल्छ। साँच्चै अब त्यो काम जेरीले गरेर देखाउनै पर्ने हुन्छ र मुभीको स्टोरीले एउटा सिरियस मोड लिन्छ र यसै बीचमा दमदार लभ स्टोरी सिन पनि देख्न सकिन्छ। भुवन केसी र अनमोल केसीले यस चलचित्रमा बाबु छोराको रोल निभाएका छन्। जुन क्यारेक्टरमा यी दुई सुपरस्टारलाई देखिरहँदाखेरि यस्तो लाग्छ अनमोल केसी र भुवन केसीको रियल लाइफ नै हेरिरहेको छु, मलाई त्यस्तै लागिरहेको थियो। र माग्ने बुढाको क्यारेक्टर पनि यस्तो इन्ट्रेस्टिङ छ, उनले बोलेको हरेक डायलगमा दर्शकहरूको हलमा हाँसो हुन्छ। र मेरो वरिपरि बसेका केही दर्शकहरूले यस्तो पनि भनेको सुनिरहेको थिएँ, नेपाली फिल्म इन्डस्ट्रीको ब्रह्मानन्दम नै हो माग्ने बुढा भनेको पनि सुनिरहेको थिएँ। र मुभीमा भुवन केसीलाई यति लामो समयपछि जुन तरिकाले प्रेजेन्टेसन गरिएको छ त्यो देखेर भने एकदमै मजा आउँछ। नेपाली फिल्म इन्डस्ट्रीमा यस्तो फिल्म कहिले बनेकै थिएन। यस्तो टपिकमा फिल्म बनाउनु भनेको नै ठुलो चुनौती हो। नेपालमा रहेको माउन्ट एभरेस्ट नेपालमा छ भन्ने कुरा सबैलाई थाहा छ र अन्य फिल्म इन्डस्ट्रीका मेकर्सहरूले यो टपिकमा मुभी बनाइसकेका पनि छन्। तर नेपाली फिल्म इन्डस्ट्रीका मेकर्सहरूले भने अहिलेसम्म आँट गर्न सकेका थिएनन्, किनभने त्यो ठाउँमा गएर सुट गर्नु नै एउटा ठुलो चुनौतीको कुरा हो। र नेपाली फिल्म इन्डस्ट्रीमा त्यो लेभलको भिएफएक्स अनि त्यो लेभलको मेकिङ गर्न सकिँदैन भन्ने कुराहरू पनि फिल्म मेकर्सहरूलाई राम्रोसँग थाहा छ। र यो बनाउने आँट पहिलोचोटि नेपाली फिल्म इन्डस्ट्रीमा सुयोग गुरुङ र अनमोल केसीले गरेका छन्। र यस फिल्मबाट नेपाली दर्शकहरूले के कुरा बुझ्न सक्छन् भने माउन्ट एभरेस्ट चढ्नको लागि के के कुराको प्रोसेस गर्नुपर्ने रहेछ यो कुराको भने यस फिल्म मार्फत धेरै हदसम्म जानकारी मिल्नेछ। मुभी मेकिङ गरेको देख्दाखेरि मलाई यस्तो लागिरहेको थियो, अब सुयोग गुरुङलाई फिल्म चलाउनको लागि अनमोल केसीको जरुरत पर्दैन, अब सुयोग गुरुङको नामले मात्रै पनि फिल्म मजाले चल्छ। अहिलेसम्म मैले सुयोग गुरुङले निर्माण गरेको दुईवटा चलचित्र हेरेँ र दुईवटा चलचित्र हेरिरहँदाखेरि मलाई के लाग्यो भने सुयोग गुरुङ एउटा त्यस्तो डिरेक्टर हुन् जसले नेपाली फिल्म इन्डस्ट्रीलाई एउटा उचाइमा पुर्याएर लान सक्छन्, नेपाली फिल्म इन्डस्ट्रीको शान बढाउन सक्छन्, जोसँग यस्तो दमदार भिजन छ, जसलाई डिरेक्सन र सिनेमाटोग्राफी के हो भन्ने कुरा राम्रोसँग थाहा छ। जेरी अन टपलाई हलमा गएर हेरिरहँदाखेरि यस्तो लाग्छ र हलमा गएर फिल्म हेरिरहेका दर्शकहरूले पनि भनिरहेका थिए यस्तो हुनुपर्छ डिरेक्सन भनेको अनि सिनेमाटोग्राफी भनेको यस्तो हुनुपर्छ। फिल्म हेरिरहेका दर्शकहरूले यस्तै भनिरहेका थिए। मुभीको सिनेमाटोग्राफी र डिरेक्सन नेक्स्ट लेभलको छ, साथमा मुभीको ब्याकग्राउन्ड म्युजिक पनि उस्तै दमदार छ। भुवन केसीलाई हेरिरहँदाखेरि यस्तो लाग्छ सुपरस्टार भनेको यो हो, सुपरस्टार भनेको यस्तो हुनुपर्छ। यो उमेरसम्म आइपुग्दा पनि उस्तै ह्यान्डसम अनि उस्तै यङ देखिने र उनलाई स्क्रिनमा जुन तरिकाले प्रेजेन्टेसन गरिएको छ एकदमै बवाल लाग्छ। यता अनमोल केसीको कुरा गर्ने हो भने अनमोल केसीको एक्टिङमा पनि दिन प्रतिदिन सुधार आइरहेको छ र सोसियल मिडियामा हेर्ने हो भने अनमोल केसीको फ्यान मात्र होइन, अनमोल केसीको हेटर्स अनि अनमोल केसीलाई रोस्ट गर्नेहरू पनि उत्तिकै भेटिन्छन्। तर जब अनमोल केसीको फिल्म हलमा लाग्छ फर्स्ट डे फर्स्ट सो नै हाउसफुल हुन थाल्छ। यहाँबाट के बुझिन्छ भने यति बेला अनमोल केसीको हेटर्सहरू पनि फ्यान बन्न थालेका छन्। कारण के भन्दाखेरि अनमोल केसीको डिसिप्लिन। कुनै पनि कलाकारहरू भरपूर कला भएर मात्र सुपरस्टार बन्दैनन्। एउटा सुपरस्टारमा हुने गुण छ कि छैन उसको डिसिप्लिनलाई पनि हेरिन्छ अनि उनले आफूलाई पब्लिकमा कसरी प्रस्तुत गर्छन्, उनको बोल्ने शैली कस्तो छ त्यस्ता कुराहरूले पनि एउटा सुपरस्टारलाई धेरै फरक पार्छ। त्यो सबै कुराले भरिपूर्ण नायक हुन् अनमोल केसी, जसले गर्दा यति बेला अनमोल केसीका हेटर्सहरू पनि फ्यान बन्न थालेका छन्। र अनमोल केसी त्यस्तो सुपरस्टार पनि हुन् जसले फिल्मको अन्तिम चरणसम्म आइपुग्दा पनि अझै केही राम्रो गर्न सकिन्छ कि, अझै हामीले केही गर्न सकिनौँ कि, केही कमी कमजोरी भयो कि, यस्ता कुराहरू उनले अन्तिम समयसम्म पनि सोचिरहेका हुन्छन्। अस्ति भएको एउटा पत्रकार सम्मेलनमा उनले भनेका थिए, हामीले एउटा राम्रो चलचित्र बनाउने कोसिस गरे तापनि सबैलाई राम्रो लाग्छ भन्ने हुँदैन, हामीले राम्रो बनाउने कोसिस गरेका छौँ, उनले यस्तो भनिरहेका थिए। र यस्तो गुण सबै सुपरस्टारमा हुँदैन। उनको बोल्ने शैलीले पनि मान्छेहरूलाई फ्यान बनाउँछ। मुभी झन्डै 3 घन्टा लामो छ, तर त्यो 3 घन्टा कति बेला बित्छ पत्तै हुँदैन। मुभीको फर्स्ट हाफको कुरा गर्नु पर्दाखेरि मुभी अलिकति लेन्दी भएको हो कि जस्तो फिल गराउँछ। मुभीको फर्स्ट हाफमा हामीले कमेडी, रोमान्स, फ्यामिली ड्रामा र केही एक्सन सिनहरू पनि देख्न सक्छौँ र मुभीको इन्टरभल हुनै लाग्दाको समयमा दमदार सिन पनि देख्न सक्छौँ। र जब मुभीको सेकेन्ड हाफ सुरु हुन्छ, जेरीलाई आइपरेको ठुलो चुनौतीसँग ऊ लड्न तयार हुन्छ। त्यसपछि भने मुभीको स्टोरी सिरियस तरिकाले अगाडि बढ्छ र यसको साथसाथै हामीले कमेडी, लभ स्टोरी र केही सस्पेन्स सहित दमदार इमोसनल सिनहरू पनि देख्न सक्छौँ। जोन चामलिङ राईको गीत किन युट्युबमा आएन भन्ने हामीलाई लागिरहेको थियो, तर मुभी हेर्दै जाँदाखेरि जोन चामलिङ राईको गीत यस्तो ठाउँमा आइदिन्छ जुन ठाउँमा त्यो गीत बज्दाखेरि मुभीको स्टोरी नै रिभिल हुन्छ र त्यो गीत बजिरहँदाखेरि दर्शकहरू रोइरहेका थिए। मुभीको स्टोरी त्यो ठाउँमा पुगिरहँदा र त्यो गीत बजिरहँदाखेरि दर्शकहरू रोइरहेका थिए। र त्यति मात्र होइन, मुभीको सेकेन्ड हाफ सुरु भइसकेपछि नेपाली फिल्म इन्डस्ट्रीको हैसियत के हो भन्ने कुरा छर्लङ्ग देखिन्छ। नेपाली फिल्म इन्डस्ट्रीमा यो खालको भिएफएक्स सायदै पहिलोचोटि हुनुपर्छ। हिमाल चढेको त्यो हरेक दृश्यहरूलाई हेरिरहँदाखेरि यस्तो लाग्छ मैले कुनै हलिउड मुभी हेरिरहेको छु, यो नेपाली फिल्म नै होइन जस्तो लाग्छ। वास्तवमा भन्ने हो भने यति बेला नेपाली फिल्म इन्डस्ट्रीमा एउटै टाइपको मुभी हेरेर बोर भइसकेका छन् दर्शकहरू, तर जेरी अन टप हेरिसकेपछि भने दर्शकहरू पुरै फ्रेस हुन्छन्। जुन एभरेस्ट चढ्ने क्रममा एउटा खतरनाक सिन देखाइन्छ त्यो हेर्दाखेरि त ओ my God, हाम्रो नेपाली फिल्म पनि चाह्यो भने यो तरिकाले मेकिङ गर्न सकिने रहेछ। नेपालीलाई विश्वास गर्यो भने नेपालमा पनि ट्यालेन्ट टेक्निसियनहरू रहेछन्। यस्ता कुराहरू पर्दामा छर्लङ्ग देखिन्छ। एभरेस्ट चढ्ने क्रममा एउटा खतरनाक सिन देखाइन्छ, तर त्यहाँनिर पुगेर अलिकति कमी कमजोरी के देखियो भने जुन खतरनाक सिन देखाइसकेपछिको यात्रा भने अलिकति इजी तरिकाले देखाए जस्तो लाग्यो। जुन तरिकाले एभरेस्ट आरोहण गरेको सिन देखाइन्छ त्यो अलिकति इजी तरिकाले देखाएको हो कि जस्तो लाग्छ। त्यहाँ पनि एउटा खतरनाक सिन क्रिएट गरेको हो भने बवाल हुने थियो। र सगरमाथा आरोहण गरिसकेपछिको झर्ने क्रममा देखाइएको सिन भने एकदमै दर्दनाक अनि एकदमै इमोसनल। जसिता गुरुङ र आचल शर्माको एक्टिङ पनि यस चलचित्रमा एकदमै दमदार छ। उनीहरूले आफ्नो क्यारेक्टरलाई यसरी निभाएका छन्, आफूले पाएको क्यारेक्टरमा प्राण भरिदिने काम गरेका छन्। यदि सही भिजन हुने हो भने कम बजेटमा पनि यो लेभलको मुभी बनाउन सकिने रहेछ नेपालमा। जे होस्, मुभी हेरेर एकदमै मजा आयो। हाम्रो रिभ्यू नेपालको तर्फबाट म यस मुभीलाई 5मा 4.5 स्टार रेटिङ दिन चाहन्छु। तपाईहरूलाई मुभी कस्तो लाग्यो आफ्नो विचार कमेन्ट बक्समा राख्न नभुल्नुहोला। साथै हाम्रो रिभ्यू नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न पनि नभुल्नुहोला। हामी फेरि भेट्नेछौँ अर्को भिडियोमा।